सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिले आन्तरिक कार्यविधि पारित गरेको छ। संसद भवन नयाँ बानेश्वरमा आइतबार बसेको छानबिन समितिले सुझावसहित आन्तरिक कार्यविधि सर्वसम्मतले पारित गरेको समिति संयोजक सूर्य थापाले जानकारी दिए। विगतमा विभिन्न छानबिन समिति, जाँचबुझ आयोग लगायतले विगतमा अध्ययन गरेका प्रतिवेदन उपलब्ध गराउन सम्बन्धित निकायलाई पत्राचार गरिएकोमा अधिक सङ्ख्यामा पत्र प्राप्त भएको र बाँकी प्रतिवेदन उपलब्ध गराउन निर्देशन दिइसकेको उनले जानकारी दिए। उनले आगामी दिनमा सङ्घीय सहकारी मन्त्रालय, सहकारी विभाग, सहकारी बोर्ड र समस्याग्रस्त सहकारीका व्यवस्थापन लगायतका निकायहरूसँग समितिले छलफल गर्ने उल्लेख गरे। सहकारी प्रकरणमा सम्बन्धित व्यक्तिहरूसँग सोधपुछ गर्ने र थप अनुसन्धान गरेर दोषीलाई कारवाही गर्न सिफारिस गर्ने उनको भनाइ छ।
सहकारी संस्था बचत दुरुपयोगसँग सम्बन्धित जुन संसदीय विशेष छानबिन समिति गठन भएको छ, त्यसको तेस्रो बैठक आज सम्पन्न भएको छ। पहिलो बैठकबाट हामीले समितिको कार्यविधि बनाउने गरी चाहिँ सचिवालयलाई जिम्मेवारी दिएका थियौँ। समितिले दोस्रो बैठकमा कार्यविधिको मस्यौदा प्रस्तुत गरेको थियो। सामान्य छलफल भइसकेपछि हामीले यो कार्यादेश निर्माण समिति जुन टिओआर निर्माण समिति थियो, कानुन मन्त्री माननीय पदम गिरीको नेतृत्वको र कार्यविधि कार्यादेशमा सम्बन्धित भएर हस्ताक्षर गर्ने हस्ताक्षरकर्ता मान्यज्यूहरूसँग हामीले कार्यादेशको एकरूपताको निम्ति छलफल गर्ने निर्णय गरेका थियौँ। आजको बैठकमा कार्यादेशसँग सम्बन्धित रहनुभएका मान्यज्यूहरू माननीय महेश बर्तौला, माननीय हितराज पाण्डे, माननीय रमेश लेखक, माननीय ज्ञानेन्द्रबहादुर कार्की र माननीय जीवन परियार उपस्थित हुनुभयो। उहाँहरूले कार्यादेश निर्माणको एकरूप बुझाइका बारेमा समितिलाई जानकारी गराउनुभयो। हामीले अरू विभिन्न पक्षसँग पनि उहाँहरूसँग छलफल गऱ्यौँ र त्यस आधारमा कार्यविधिमा हामीले छलफल गऱ्यौँ। छलफल गरेर आज समितिको कार्यविधि सर्वसम्मतिले पारित भएको छ। हामीले मस्यौदा कार्यविधिमा छलफल गरेर त्यसलाई प्राप्त विभिन्न खालका सुझावहरू समेट्ने गरी पारित गरेका छौँ र हामीले विभिन्न छानबिन समिति, जाँचबुझ आयोग लगायतले विगतमा अध्ययन गरेका प्रतिवेदनहरू चाहिँ उपलब्ध गराउन सम्बन्धित निकायलाई दोस्रो बैठकबाटै पत्राचार गरेका थियौँ। त्यसमध्ये धेरै अधिक सङ्ख्याका प्रतिवेदनहरू प्राप्त भइसकेका छन् र सबै प्राप्त गरिसक्ने गरी पनि समितिलाई समन्वय गर्न निर्देशन दिएका छौँ। र अब कार्यादेशमा कार्यविधिमा चाहिँ जुन कार्यविधि जुन सुझावसहित पारित भएको छ त्यसलाई अन्तिम रूप दिने र त्यसलाई प्रमाणीकरण गर्ने कार्यसँगै अब समितिले औपचारिक रूपमा काम अगाडि बढाउने चाहिँ सबै तयारी आधार प्राप्त भएको छ। कार्यविधि चाहिँ हामीले जुन बनाएका छौँ त्यसले हामीलाई काम गर्ने धेरै बाटोहरू तय गरेको छ, हामीलाई सजिलो बनाएको छ। त्यस अनुरूप हामीले पहिलो छलफल सङ्घीय सहकारी मन्त्रालय, सहकारी विभाग, सहकारी बोर्ड, समस्याग्रस्त सहकारी व्यवस्थापन समिति सहितका निकायहरूसँग छलफल गर्ने र आजको सहकारीको समस्याका बारेमा, बचत अपचलन दुरुपयोगको बारेमा र समग्र अवस्थितिको बारेमा जानकारी लिने, त्यस आधारमा अरू तथ्य सूचनाहरू प्राप्त गर्ने कामहरू गर्नेछौँ। हामी प्रादेशिक सहकारीसँग सम्बन्धित निकायहरू र स्थानीय तहका चाहिँ सम्बन्धित स्थानीय तहबाट पनि यो चाहिँ तथ्यहरू सङ्कलन गर्ने, जानकारीहरू लिने काम गर्नेछौँ। हामी यो काम गर्ने कार्यसूची पनि आज तय गरेर आजको बैठक सम्पन्न भएको छ। चाहिँ प्रतिवेदनहरू विगतका अध्ययन प्रतिवेदन झिकाउने काम हामीले दोस्रो बैठकबाटै पत्राचार गरेका छौँ, ती प्राप्त भइराखेका छन्। अब हामी चाहिँ सहकारीसँग सम्बन्धित सङ्घीय, प्रादेशिक र स्थानीय तहसँग सम्बन्धित स्थानीय तहसम्म, सबै होइन, हामी 753मै पुग्न सक्दैनौँ। सम्बन्धित प्रादेशिक, सम्बन्धित स्थानीय तह, सम्बन्धित र यो सङ्घीय सहकारी मन्त्रालय, विभाग, बोर्ड, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको चाहिँबाट उहाँहरूबाट हामीले कागजात, अवस्थितिको जानकारी, यो सबै प्राप्त गर्छौँ र त्यस आधारमा थप पत्राचारको निर्णय हामी अर्को बैठकबाट गर्छौँ। गोर्खा मिडिया पनि टिओआरमा जे छ त्यही अन्तर्गत हामीले गोर्खा मिडिया त छँदैछ, त्यो विषय चाहिँ समितिको एउटा फोकसको बुँदा छँदैछ नि, 4 नम्बर बुँदामा गोर्खा मिडिया छ र त्यो हामीले कार्यविधिमा पनि त्यही ढङ्गले हामीले सहकारीको छानबिनको विषयलाई कार्यादेशको 1, 2, 3 बुँदाको क्रमभन्दा पनि समग्रतामा हामीले सबै तथ्य प्राप्तिलाई हामीले सँगसँगै अगाडि बढाउने कुरा गरेका छौँ। सोधपुछ पनि एउटा प्रक्रिया छ। हामीले सोधपुछ भनेका छौँ, बयान भनेका छैनौँ। सोधपुछ, जानकारी लिने र अन्तर्क्रिया गर्ने भनेका छौँ। सोधपुछको काम पनि समितिले कार्यविधि अन्तर्गत समेटेको छ। सम्बद्ध अब नियमन निकायका, सुपरिवेक्षण अनुगमन गर्ने निकायका, सम्बद्ध सहकारीका सञ्चालक व्यवस्थापक र गोर्खा मिडिया लगायत अन्य कम्पनीहरूसँग सम्बन्धित चाहिँ जिम्मेवार व्यक्तिहरूसँग हामीले सोधपुछ गर्नेछौँ। अहिले हामीले तथ्यका आधारमा सत्यमा पुग्ने कोसिस गर्छौँ। हामीले नियोजित रूपमा कोही दोषी छ भनेर पनि छानबिन गरेका छैनौँ, कसैलाई जोगाउनुपर्छ भनेर पनि छानबिन गर्दैनौँ। हामी तथ्यको विश्लेषण गर्छौँ, प्राप्ति गर्छौँ र सत्यमा पुग्ने कोसिस गर्छौँ।
गत जेठ 15 गते सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न संसदीय छानबिन समिति गठन भएको थियो। समितिलाई पहिलो बैठक बसेको मितिले 3 महिनाभित्र कार्य सम्पादन गरी प्रतिवेदन बुझाउने कार्यादेश दिइएको छ।